रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मंगलबारको दिन डिस्ट्रिक्ट डायरी पछि लगत्तै आउने गरेको छ यो कार्यक्रम। 6 बजेसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज हामीले छालारोग विशेषज्ञ डाक्टर शेखर केसीज्यूसँग कुराकानी गर्नेछौँ। विशेष गरी जाडोको समयमा छालाको ध्यान कसरी राख्न सकिन्छ यसमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र श्रोता साथीहरू, यहाँहरूको पनि कुनै छालासँग सम्बन्धित समस्या छन् भने प्रत्यक्ष रूपमा डाक्टरसँग यहाँहरूले सल्लाह लिन सक्नुहुन्छ। 55 41 905 र 55 41 906 मा फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले। अहिले भने हामी कार्यक्रममा कुराकानीतिर लाग्न चाहन्छौँ र कुराकानीकै दौरानमा यहाँहरूका प्रश्न र जिज्ञासाहरू अवश्य समेट्नेछौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु छाला रोग विशेषज्ञ डाक्टर शेखर केसीज्यू।
धन्यवाद कमलाजी।
हजुर, यहाँ धुलिखेल अस्पतालमा आबद्ध हुनुहुन्छ होइन?
हजुर
डाक्टर साहब, कुराकानी कहाँबाट सुरुवात गरौँ भनेदेखि नि अब यो जाडो र गर्मी समयमा विशेष गरी चाहिँ छालाहरूमा फरक फरकका किसिमका समस्याहरू देखिन्छ भन्ने गरिन्छ होइन? अब हामीलाई थाहा छैन, डाक्टरले बुझाउनु पर्यो होइन? त्यसमा चाहिँ के के फरक किसिमका समस्याहरू हुन्छन् त?
हजुर, अब यो जाडोमा हामी अब अहिले हामी सबैले महसुस गरेका छौँ, हाम्रो छाला धेरैजनाको पोल्ने, सुक्खा हुने, रातो हुने, घाममा जाँदा अझ रातो हुने समस्याहरू हामी सबैले महसुस गरेका छौँ। यो छाला चाहिँ हाम्रो एकदमै एउटा अभिन्न अङ्ग हो र जाडोमा चाहिँ विशेष त विभिन्न कुराहरू हुन्छन्, विभिन्न पक्षहरू हुन्छन् जसले गर्दाखेरि चाहिँ विभिन्न समस्याहरू आउने गर्दछन्। जस्तै यो चिसो हावा र तातो हावाको अलिकति कुरा गर्छु। चिसो हावाले चाहिँ यो पानीको बाफ, वाटर भेपरलाई चाहिँ त्यति धेरै क्याच गर्न सक्दैन, जसले गर्दाखेरि यो ह्युमिडिटी, सापेक्षिक आर्द्रता त्यो चाहिँ घट्न जान्छ र त्यो घटेपछि चाहिँ हाम्रो शरीरबाट अब पानी बाहिर जान थाल्छ, हाम्रो छालाबाट पानी बाहिर जान थाल्छ, जसले गर्दाखेरि हामीलाई एकदमै सुक्खापन महसुस हुन्छ।
हजुर।
र जाडोमा अब विभिन्न पक्षहरू हुन्छन्, जस्तै मान्छेहरूले कम नुहाउने, जाडोको कारणले नुहाए पनि तातो पानीले नुहाउने र शरीरमा तेल लगाउने अथवा तैलीय पदार्थहरू कम लगाउने बानी, अथवा डाइरेक्ट स्किनमा छालामा उलन कपडा टाँसिने, रुममा पनि रुम हिटरहरूको प्रयोग गरिदिने, पानी पनि कम पिउने चिसोले गर्दाखेरि, र अरू रोगहरू जस्तै अलिकति उमेर ढल्किएपछि अथवा थाइरोइडको बिरामीहरूलाई जाडोमा विभिन्न छालामा समस्याहरू आउँछन्। गर्मीमा पनि समस्याहरू हुन्छन्, तर विशेष त घामको एलर्जीहरू, घमौरा भयो, किराहरूको एलर्जी, किरा फट्याङ्ग्राको, यिनीहरू विशेष त बढी देखिन्छ। तर जाडोमा चाहिँ छालामा लगभग सबैजनालाई समस्या हुन जान्छ।
डाक्टर साहबले भनिरहँदाखेरि छालामा चाहिँ बढी जस्तो सुक्खापना चाहिँ बढी हुन्छ, बढी मात्रामा हो।
हजुर,
त्यसै त सँगसँगै अब छालामा अरू किसिमका जाडोको समयमा चाहिँ पानी कम खाएर हुने समस्याहरू भन्नुभयो डाक्टर साहबले। अब त्यो हिटरमा बस्ने कारणले गर्दा, घाममा बस्ने कारणले गर्दाखेरि चाहिँ अब हुने चाहिँ बढी मात्रामा ड्राइनेस र त्यसमा चाहिँ रातोपना, चिडचिडापना चाहिँ बढी मात्रामा हुने गरेको छ। धेरैलाई हुने त्यो हो अथवा अरूलाई चाहिँ फरक किसिमको हुनसक्छ, के हुन्छ?
धेरैजनालाई चाहिँ चिडचिडाहट, त्यो भनेको अब सुक्खा हुने, एकदम च्यापिङ, एकदम ड्राई हुने, ओठहरू पनि च्याप च्याप हुने, विशेष त यो बाइक चलाउने मान्छे, मोटरसाइकल चलाउने मान्छेहरूलाई झन् गाह्रो हुने, जति तपाईँको हावा भएको ठाउँमा बस्नुहुन्छ त्यति नै गाह्रो हुने हुन्छ। तर विशेष त मैले त्योभन्दा पनि एलर्जी भएका बिरामीहरू, जस्तै जसलाई पहिला नै छालाको एलर्जी छ, मैले जहिले पनि भन्ने गरेको छु यो सुक्खा छाला चाहिँ एलर्जीको घर हो। जति छाला सुक्खा हुन जान्छ त्यति नै एलर्जीहरू देखिन जान्छन्। जस्तै एउटा पारिवारिक एलर्जी हुन्छ जसलाई हाम्रो भाषामा एटोपिक डर्माटाइटिस भन्छ, त्यसले जाडोमा विशेष त बढी दुःख दिन्छ। अरू पनि रोगहरू हुन्छन्, विभिन्न प्रत्यक्ष र अप्रत्यक्ष रोगहरू हुन्छन् जुन चाहिँ जाडोमा बढ्ने गर्दछन्।
डाक्टर साहब, अब जस्तो यो एलर्जी भन्नुभयो नि, सुक्खापनाको एलर्जी, अब त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ त डाक्टर साहब?
न्यूनीकरणको मैले अघि नै भने होइन, विभिन्न कुराहरू, जस्तै सर्वप्रथम त छाला सुक्खा रहनु भएन। सुक्खा नरहनलाई नर्मली हामी सबै मानिसहरूले जाडोमा याममा चाहिँ यो मोइस्चराइजर, कुनै पनि तैलीय पदार्थ होइन प्रयोग गर्नु पर्यो, बढी प्रयोग गरिदिनु पर्यो नर्मली भन्दा।
प्रयोग गर्नु पर्यो।
विशेष त हामीले त जहिले पनि भन्छौँ नुहाएको सकभर तातो पानीले ननुहाउने, जसलाई छालाको एलर्जी छ हो तातो पानीले नुहाउनै पर्यो भने एक बाल्टिन तातो पानी, हजुर हजुर, एक बाल्टिन तातो पानीमा एक चम्चा जति खाने नुन हालेर नुहाउन सक्नुहुन्छ।
तर अब यस्तो चिसोमा कसरी तातो पानी, चिसो पानीले त नुहाउनलाई भन्नु पनि भएन फेरि।
अथवा त्योभन्दा पनि सबैभन्दा सजिलो तातो पानीले नुहाउने, तर नुहाएको 3 मिनटमा तपाईँको पानी शरीरमा सुक्नुभन्दा अगाडि तेलको प्रयोग गर्ने।
जस्तो डाक्टर साहब, अब यो नुन हालेर नुहाउने भन्नुभयो नि, त्यो त शरीरका लागि होला, टाउको लागि त फेरि
हजुर हजुर, टाउको लागि हामी प्लेन पानी नै भन्छौँ, नुन भन्दैनौँ।
एकदमै होइन, फेरि कन्फ्युज होला होइन।
हजुर
शरीरमा चाहिँ नुन पानीले नुहाउँदाखेरि पनि उपयुक्त हुने भयो।
हजुर, नुन पानी भयो भने चाहिँ धेरै सुक्खापन आइहाल्न सक्दैन।
भनेपछि एकदमै घरेलु उपचारको रूपमा पनि यसलाई लिन सकियो। पहिलो चाहिँ आफैले घरमा बसेर अब सधैँ नुहाइन्छ होइन, नुहाउँदाखेरि चाहिँ थोरै खाने नुन पानीमा राखेर, तातो पानीमा राखेर नुहाउँदाखेरि चाहिँ ड्राइनेस चाहिँ अझ कम हुन्छ होइन। अब अरू छालाको स्याहार चाहिँ किन जरुरी छ डाक्टर साहब? अब यो
अब छाला चाहिँ हामीले सधैँ भन्ने गरेका छौँ कि यो छाला चाहिँ हाम्रो मानव शरीरमा सबैभन्दा ठुलो अङ्ग हो। यो नभएको ठाउँ कहीँ पनि छैन। टाउकोदेखि खुट्टासम्म यसले नर्मली 16 देखि 20%।
फेरि बाहिरबाट देख्दाखेरि पनि छाला नै
हजुर, बाहिरबाट देख्दा पनि छाला नै देखिन्छ। 60 केजीको एउटा मानिसमा लगभग 6 देखि 10 केजी चाहिँ छाला मात्रै हुन्छ। सो यो छालाले चाहिँ विभिन्न अब देख्दाखेरि अब धेरैजना मान्छेहरूले चाहिँ छालालाई सौन्दर्यको प्रतीक मात्र लिनुहुन्छ छाला र यसका एक्सेसरी अर्गन्सहरू जस्तै कपाल, नङहरूलाई चाहिँ सौन्दर्यको रूपमा लिनुहुन्छ। तर यसले चाहिँ यसका विभिन्न अभिन्न अङ्गहरू कामहरू धेरै छन् होइन। जस्तै यसले भिटामिन डीको सिन्थेसिस गरेर हुन्छ, तपाईँको अरू पनि एन्डोक्राइन फङ्सनहरू हुन्छ, तैलीय पदार्थ बनाइरहेको हुन्छ, तपाईँको गर्मी भयो भने पसिना निकाल्ने काम गर्छ, विभिन्न कामहरू भइरहेको हुन्छ।
छाला चाहिँ शरीरको अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो भनेर हेर्नु पर्यो होइन। त्यससित सँगसँगै यसलाई पनि ध्यान पुर्याउनु पर्यो, स्याहार गर्नु पर्यो, अनि मात्रै राम्रो हुन्छ, हेल्दी हुन सकिन्छ भन्ने कुरा होइन डाक्टर साहब? हजुर, अब जस्तो धेरै जसोलाई छालाको समस्याको कुरा गर्दाखेरि चाहिँ चाया, पिम्पल्सको एकदमै धेरै समस्या देखिने गरेको छ।
हजुर,
यसको कारण चाहिँ के हो?
अब जस्तै चाया धेरैजना मानिसहरू जो हाम्रोमा आउनुहुन्छ, महिला र पुरुषहरू, महिला र पुरुषमा महिला नै बढी आउनुहुन्छ चायापोतोको उपचारको लागि, पुरुषमा पनि हुन्छ यो। सर्वप्रथम चाहिँ चायापोतोको प्रमुख कारण भनेको चाहिँ घामको किरण नै हो। तपाईँको 99
घामको किरण, जाडोमा चाहिँ घाम फेरि आवश्यकता।
जाडोमा ढाड सेक्ने एकदमै धेरै कमन प्र्याक्टिस हुन्छ, तर जाडोमा चाहिँ यो घामले गर्दाखेरि चायापोतो बढ्ने चान्स एकदमै हुन्छ। अब मैले यो भन्दाखेरि धेरै महिलाहरूले मलाई के भन्नुहुन्छ, डाक्टर साहब म त घाममा जानै पर्दैन, मेरो कसरी चाया बढ्छ, म त दिनभरि अफिसमा बस्छु, त्यस्तो
अथवा भित्र रुममा बस्छु, बाहिर घाममै बस्दिनँ होइन, त्यस्ता कुराहरू आउँछन्।
तर तपाईँको घामको किरण भन्नाले जुन चाहिँ झ्याल ढोका र सिसाबाट पनि छिरेको घामको किरण हुन्छ नि, जस्तै डुम्म बादल लागेको दिनमा पनि किरणहरू आउँछ नि, त्यो किरणले गर्दाखेरि पनि छालामा एकदमै धेरै रियाक्सन गरिरहेको हुन्छ, जसलाई हामी अल्ट्राभायोलेट रेज भन्छौँ, जसले गर्दाखेरि चाहिँ कालोको उत्पादन एकदम बढी गरिरहेको हुन्छ, जुन एउटा अप्रत्यक्ष डिजिज हो जुन चाहिँ यो जाडो महिनामा बढ्ने गर्दछ।
डाक्टर साहब, अब जस्तो धेरैजनाको चाहिँ घाममा बसेको छैन, घाममा हिँडेको छैन भनेर भन्ने पनि हुन्छ। फेरि अनि अर्को कुरा पनि के छ भनेदेखि भिटामिन डीको लागि घाममा बस्नुपर्छ भन्ने कुरा पनि छ। अब यो ब्यालेन्स चाहिँ कसरी गर्ने क्या डाक्टर साहब?
यो धेरैजनाले सोध्नुहुन्छ, सनस्क्रिन लेखिदिनु भयो डाक्टर साहब, सनस्क्रिन त लगाउने तर मेरो भिटामिन डी अलरेडी कम छ, के गरौँ म? त्यस्तो होइन, हामीले सधैँ भन्ने गरेका छौँ भिटामिन डीको दुईवटा सोर्स हुन्छ, एउटा घामबाट पनि आउँछ। अब धेरैजना मान्छेहरूले घाममा बस्ने भने भिटामिन डी कम छ भने दिनभरि घाममा बसेर आउँदैन। मध्य घाममा हप्तामा तपाईँको 5 देखि 10 मिनट मात्र बस्यो भने पनि भिटामिन डी आउँछ। तर हामी घाममा जसलाई घामकै एलर्जी छ,
मध्य घाममा भनेको
जेनरली यो 10 देखि 2 को घाममा एकदम बढी हुन्छ, जुन भिटामिन डी सिन्थेसिस गर्ने यो अल्ट्राभायोलेट रेज हुन्छ जसलाई हामी UVB भन्छौँ, त्यो चाहिँ जेनरली 10 देखि 2 को घाममा एकदम बढी हुन्छ। तर भिटामिन डीको सोर्स त्यो मात्रै होइन, जस्तै तपाईँको हामीले खाने तत्त्वहरू जस्तै माछा मासु, अन्डा, दुधहरूमा पनि भिटामिन डी पर्याप्त मात्रामा हुन्छ।
हजुर, त्यो कारणले गर्दाखेरि चाहिँ अब छालासँगै सम्बन्धित समस्या छ भनेदेखि, अब चाया पोतो आउने समस्या छ भनेदेखि चाहिँ त्यो घामबाट भिटामिन डी पाउँछ भनेर भन्नुभन्दा पनि बरु खाएर चाहिँ त्यो पूर्ति गर्ने, आफ्नो छालालाई चाहिँ प्रोटेक्ट गर्ने तिर चाहिँ लाग्नु पर्यो होइन त डाक्टर साहब? हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्नेछौँ। 55 41 905 र 55 41 906 मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेक। फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मंगलबारको दिन डिस्ट्रिक्ट डायरीपछि यो कार्यक्रम आउने गरेको छ। 6 बजेसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज हामीले छाला रोग विशेषज्ञ डाक्टर शेखर केसीज्यूसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी जाडो समयमा हुने समस्याको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। त्यसो त हामीले गर्मी समयमा पनि जाडोमा समस्याहरू हुन्छन् भन्ने कुराकानी गऱ्यौँ। घमौराहरू, बिबिराहरू आउने समस्या हुन्छन् भनेदेखि जाडोमा चाहिँ ड्राइनेस बढ्ने, त्यस्तै गरी चिटचिटाहट हुने समस्याहरू बढी मात्रामा हुन्छन् भनेर डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो। अब जस्तो त्यस्तै गरी नै डाक्टर साहब, पुनः म यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र बढी मात्रामा अथवा यहाँ हामीले अघि दुईटा किसिमका समस्याहरू हुन्छन् भन्ने कुराकानी गऱ्यौँ, तर त्यसबाहेक पनि अरू कुन कुन रोगहरू चाहिँ बढ्ने गर्छन् त्यो अलिकति हामीलाई पनि प्रश्न पारिदिनुहोस् न।
हजुर, हामीले चाहिँ अब यसलाई अलिकति भन्नुपर्दा चिसोमा चाहिँ दुई प्रकारको रोगहरू बढ्छ। एउटा चाहिँ चिसोकै कारणले प्रत्यक्ष र अरू चाहिँ अप्रत्यक्षहरू। जस्तै प्रत्यक्षमा चाहिँ अब हामीले सधैँ भन्ने गरेको चाहिँ सुक्खा छाला, चिलाउने, विशेष त यो उलन कपडाहरू खोलिसकेपछि राति भएपछि एकदमै शरीर चिलाउन मन लाग्ने, हजुर, डाबरहरू आउने, चिलाउने त्यो समस्या।
डाबरहरू आउने।
र विशेष त यो अलिकति उमेर ढल्किँदै गएपछि जब हाम्रो यो तैलीय ग्रन्थीहरू सुक्दै जान्छन् त्यसपछि झन् सुक्खापन हुने, सुक्खापन र चिलाउने त्यो रोग भयो। अर्को एउटा चाहिँ एकदमै यो कमन नै छ नेपालमा पनि, यसलाई हामी सोरायासिस भन्छौँ। सोरियासिस, सोरायासिस, कत्ले रोग पनि भनिन्छ। अझ गाउँघरतिर यसलाई भैँसी दाँत पनि भन्ने गरिन्छ। यो रोग पनि बढ्छ। र अर्को चाहिँ यो एलर्जीकै समस्या, एक्जिमा। एक्जिमा पनि जाडोले गर्दाखेरि एकदमै बढ्छ। जाडो सिजनमा एलर्जी बढी नै हाल्छ। त्यो बाहेक अर्को कोही कोही विशेष त यो यङ जेनेरेसनको मान्छेहरू अथवा बाथ रोग भएका मान्छेहरूलाई जाडोमा हात र खुट्टा सुन्निने, हात खुट्टामा घाउहरू आउने, रातो हुने, निलो हुने समस्याहरू हुन्छ।
प्रायः जसो अब चिसो पानी चलाउँदाखेरि होइन, धेरै जसोको चाहिँ भाँडा माझ्दा लुगा धुँदाखेरि चाहिँ पटपट फुटेर त्यसबाट ब्लड नै आएको पनि देखिन्छ होइन, कसैको चाहिँ सुन्निएर एकदमै मोटो मोटो भएको पनि देखिन्छ होइन।
यो जाडोमा एकदमै कमन प्रब्लम हो। यो चाहिँ अलिकति चिसोसँग स्याहार नपुगेरै र छालाको स्याहार नपुगेर मात्रै हुने रोग हो।
अब त्यसको चाहिँ कसरी ध्यान पुर्याउने त डाक्टर साहब? अब त्यस्तो अब किनभने काम पनि गर्न पर्यो होइन, अनि अब त्यसबाट समस्याबाट बस्न पनि पर्यो भनेपछि त दुवै चिजको ब्यालेन्स चाहिँ कसरी गर्ने?
यसमा म के भन्छु भने मैले अघि कारणहरू भनेको थिएँ जाडोमा किन चाहिँ यो हुन्छ। एक नम्बर हाम्रो शरीर, हाम्रो कोठाहरूमा चाहिँ ह्युमिडिटी कम हुन्छ। सो ह्युमिडिटी कम हुने कारणले गर्दाखेरि चाहिँ सुक्खापन बढ्छ। सो अब आजकल त कतै कतै यो रुम हिटरको साथसाथै ह्युमिडिफायर भनेर पनि पाउँछ, जसले चाहिँ पानीको बाफ छोडिरहन्छ। अथवा हिटर बाल्नु पर्यो, आगो बाल्नु पर्यो भने कोठामा कन्सट्यान्टली नबालिराख्ने, 15-20 मिनट आधी घन्टामा झ्याल अथवा ढोका खोल्ने गर्नुपर्छ, किनभने धेरै तातो पनि राम्रो हुँदैन। अर्को मैले तातो पानीको कुरा त गरिहालेँ। अर्को चाहिँ तेलको प्रयोग चाहिँ अलिक बढी गर्नुपर्छ। तेल, भ्यासलिन, एनी मोइस्चराइजर, कुनै पनि मोइस्चराइजर। अझ गाउँघरतिर त यो नौनी, यो मही मथिसकेपछिको नौनी प्रयोग गर्दाखेरि पनि एकदम राम्रो हुन्छ। र छालामा सकभर उलन कपडाको डाइरेक्ट प्रयोग गर्नु हुँदैन, पहिला सुतीको कपडा, कटन कपडा लगाएर त्यसमाथि उलन कपडा लगाउँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ। र यो चाहिँ बाहिरबाट, अब बाहिरबाट छालालाई प्रोटेक्ट गर्ने भयो र भित्रबाट नै यसलाई नरिस गर्नलाई चाहिँ पानीको अलिकति बढी प्रयोग गर्ने। जेनरली जाडोमा पानी पनि कम खाइन्छ, पानी बढी प्रयोग गर्ने। र यति गर्दा गर्दै पनि समस्याहरू आइरह्यो भएन भने चाहिँ नजिकको छाला रोग विशेषज्ञसँग परामर्श सल्लाह लिनुपर्ने हुन्छ। किनभने कहिलेकाहीँ चाहिँ यो थाइरोइडका रोग भएका बिरामीहरूलाई पनि पहिलो लक्षण चाहिँ छाला सुक्खा भएर पनि आउन सक्छ।
डाक्टर साहब, अब अघि हामीले कुरा गरेको थियौँ नि, अब जस्तो यो चिसोको कारणले गर्दाखेरि चाहिँ हात सुन्निने, फुट्ने, ब्लड आउने धेरै जसोमा देखिन्छ। त्यो अब पानी खेलाइरहँदाखेरि चाहिँ त्यो हुने, अब कसैले चाहिँ अब साबुनहरू चलाउँदाखेरि पनि त्यो समस्या देख्ने गरिन्छ कि डाक्टर साहब, अब त्योबाट चाहिँ कसरी बच्ने त?
कस्तो हुन्छ भन्दाखेरि यो हात र खुट्टामा चाहिँ सुक्खा भएर नै त्यो एलर्जी भएको, हात र खुट्टा सुक्खा हुन्छ,
भनेपछि सुक्खा हुन नदिएपछि त्यो स्वतः कम हुन्छ त?
हजुर, सुक्खा हुन नदिएपछि तपाईँको एलर्जी चाहिँ कम हुन्छ, एलर्जी चाहिँ कम हुन्छ। जस्तै यो रातो हुने, सुन्निने चाहिँ चिसोकै कारणले हो। यसको लागि हजुरले चाहिँ, अनि यसमा अर्को एउटा मिस्टेक चाहिँ के गर्छौँ हामी भन्दाखेरि डाइरेक्टली हिटर तापिदिन्छौँ चिसो भयो भनेर, त्यसले झन् क्र्याक बनाउन जान्छ। त्यही भएर यसमा चाहिँ मजाले भ्यासलिन लिने अथवा मनतातो पानीमा एकछिन डुबाउने अथवा यो वार्म ब्यागहरू, ब्यागमा एकछिन छोएर राख्दाखेरि चाहिँ यो नर्मली चाहिँ कस्तो हुन्छ, धेरै चिसो भएपछि हाम्रो रक्त सञ्चालन चाहिँ अलिक कम हुन जान्छ र रक्त सञ्चालन अलिक कम हुन गएपछि रगतको नसाहरू खुम्चिएर औँला सुन्निने कारण चाहिँ त्यो हो, औँला सुन्निने कारण। जबकि सुक्खा भएर क्र्याक हुने र साबुन र डिटर्जेन्टको एलर्जी बढ्ने त्यो चाहिँ छुट्टै समस्या हो।
हजुर डाक्टर साहब, अघि हामीले चायाको पनि हल्का कुराकानी गरेका थियौँ डाक्टर साहब। अब जस्तो जाडो समयमा चाहिँ घाममा बस्दाखेरि त्यो चाहिँ बढ्छ भनेर भन्ने कुरा पनि गऱ्यौँ होइन। अब भिटामिन डी पाइन्छ भनेर बस्दाखेरि झन् छालालाई बढी नै असर गर्ने हुन्छ। अब त्यसको चाहिँ प्रोटेक्सन कसरी गर्ने त डाक्टर साहब?
त्यही हामीले जहिले पनि भन्ने गरेका छौँ कि यो पुरुषमा लगभग 100% नै र महिलामा चाहिँ 95 देखि 99% कारण चाहिँ घाम नै हुन्छ। त्यो बाहेक पनि चायापोतोको अरू कारणहरू भनेको चाहिँ महिलाहरूमा गर्भावस्थामा चायापोतो बढ्ने गर्दछ, पिल्स चक्की खाने महिलाहरूमा बढ्न सक्छ, कहिलेकाहीँ पारिवारिक पनि हुनसक्छ, आमामा छ भने छोरीमा जाने, दिदीमा छ भने बहिनीमा जाने समस्याहरू हुनसक्छ। तर यो मध्ये सबैभन्दा इम्पोर्टेन्ट चाहिँ घामको किरण नै हो। म अझै पनि घाम भनिरहेको छैन, घामको किरण जुन चाहिँ झ्याल ढोका र सिसाबाट पनि आउन सक्छ, त्यसको लागि सकभर घामबाट जोगिनु पर्यो।
हजुर।
त्यसको लागि हामीले
अब त्यो घामबाट जोगिनलाई चाहिँ के गर्ने डाक्टर साहब?
4-5वटा मूल मन्त्र छन्। सकभर घाममा जाँदै नजाने, जान पर्यो भने पनि घरमा एटलिस्ट 15 मिनट अगाडि इदर सनस्क्रिन अर सनब्लक लगाएर मात्र जाने र अर्को बाहिर जाँदाखेरि मास्कको प्रयोग गर्ने, क्याप ह्याट छाताको प्रयोग गर्ने, चस्माको प्रयोग गर्ने गर्न सकिन्छ।
हजुर डाक्टर साहब, जस्तो सनस्क्रिन र सनब्लक पनि भन्नुभयो डाक्टर साहब, दुईवटा भन्नुभयो कि यहाँले होइन, भन्दाखेरि चाहिँ सनस्क्रिन र सनब्लकमा चाहिँ के फरक छ?
हजुर हजुर, एकदम राम्रो प्रश्न कमलाजी। सनस्क्रिन र सनब्लकमा अलिकति फरक छ हैन। मान्छेले लगाउँदाखेरि त उस्तै नै देखिन्छ, तर सनस्क्रिन भनेको चाहिँ एउटा यस्तो केमिकल तत्त्व हो, यसलाई चाहिँ हामी केमिकल सनस्क्रिन भन्छौँ, जुन चाहिँ छालामा लगाउँदा एकछिन सेतो पिठो दलेको जस्तो हो कि हो कि जस्तो हुन्छ, तर एकछिनपछि हराएर जान्छ। कहाँ जान्छ? त्यो छालाभन्दा भित्र जान्छ र त्यसले आफ्नो कामहरू गर्न थाल्छ। भन्नाले यो छालाबाट भित्र गएर यसले आफ्नो काम गर्छ, त्यसलाई सनस्क्रिन भनिन्छ। र सनब्लक भनेको चाहिँ it's a physical blocker, बाहिरबाट जस्ट लगाइदिने मात्रै। जस्तै हाम्रो जिङ्क अक्साइड भन्छ, टाइटानियम डाइअक्साइड भन्छ, त्यसले चाहिँ के गर्छ, बाहिरबाट एउटा तहको रूपमा मात्र काम गर्छ र घामलाई भित्र छिर्नै दिँदैन। अब यसको अलिकति प्र्याक्टिकल आस्पेक्टमा फरक चाहिँ के छ भन्दाखेरि जो एलर्जी भएर आउनु भएको छ उहाँलाई मैले फर्स्टमै केमिकल सनस्क्रिन जेनरली दिनु मिल्दैन, किनभने त्यो दिँदाखेरि त्यो सनस्क्रिनकै एलर्जी हुनसक्छ, एउटा एलर्जीको उपचार गर्न आएको अर्को एलर्जी बढ्न सक्छ। त्यस्तो कन्डिसनमा चाहिँ पहिला सन ब्लक दिएर पछिको लागि चाहिँ सनस्क्रिन दिने गर्दछौँ।
भनेपछि फरक छ, यो पनि छुट्याउनु पर्ने।
थोरै फरक छ।
धेरैलाई चाहिँ सनस्क्रिन र सनब्लक उस्तै उस्तै हो जस्तो पनि लाग्न सक्छ होइन, तर यसमा भिन्नता छ।
हजुर
डाक्टर साहबले प्रश्न पारिदिइसक्नु भएको छ, सनस्क्रिनले चाहिँ भित्री रूपमा चाहिँ काम गर्छ, सनब्लकले चाहिँ ब्लक गर्ने काम गर्छ होइन।
हजुर,
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ र श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्नेछौँ। 55 41 905 र 55 41 906 दुवै टेलिफोन लाइनहरू खुलै छन्। डाक्टर साहब, कोही श्रोता साथी हुनुहुन्छ, उहाँको प्रश्नलाई समेटौँ, त्यसपछि हाम्रा प्रश्नतिर पनि जाउँ होला। को हुनुहुन्छ? हजुर नमस्ते।
प्लिज।
हेलो हजुर नमस्ते।
हेलो,
हेलो हजुर नमस्ते, भन्नुहोस्, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार। म सुनसरीबाट हिरा।
सुनसरीबाट हिराजी। हजुर
हजुर
भन्नुहोस् त, यहाँको समस्या के छ?
हजुर, मेरो समस्या रहेको छ कि यो रिङ दाँत भन्छ होइन, यो चाहिँ निक्लेको लगभग 1.5 वर्ष जति भइसक्यो होला।
के निस्केको भन्नुभयो?
रिङ भन्छ नि, यो छाला सम्बन्धी नै हो दाँत।
हजुर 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 हजुर।
हजुर, यसको बारेमा चाहिँ अझै पनि निको भएको छैन कि मैले उपचार पनि धेरै ठाउँमा गरिसकेँ, विराटनगर हस्पिटलमा पनि गरेँ हो। अनि त्यसमा पनि अब सुई हान्नुपर्छ भन्दाखेरि सुई पनि हान्यो, 2 पटक भइसक्यो र पनि अझै त्यो जस्तोको त्यस्तै भइराखेको छ। एउटा नेपालको मलम डिरोबिन भन्ने दिएको थियो होइन, अनि त्यो लगाउँदा पनि केही त्यस्तो भएन, निको भएन, जस्तोको तस्तै रह्यो।
हजुर।
र इन्डियाबाट फेरि त्यो डेरोबिन भन्ने मलम फेरि ल्याएर लगाउँदा पनि अझ पनि भएको छैन। अनि त्यो किन होला यस्तो भएको चाहिँ?
अब हाम्रो नेपालीमा चाहिँ कस्तो छ भन्दाखेरि धेरैजसो छालामा आउने गोलो गोलो कुनै पनि छालाको लिजनलाई चाहिँ हामी दादै भन्छौँ। सायद त्यो अब इन्फेक्सन होस् अथवा इन्फेक्सन नभए पनि हजुरको शरीरको कुन चाहिँ अङ्गमा छ यो दाद?
हजुर दादा, हजुर यो खुट्टामा छ कि पासुलानिर छ होइन, यो चाहिँ जाँदैन, लगायो जब चिलाउन थाल्छ हो, अनि चिलाउँछ, अनि चिलाउँदाखेरि त्यो लगाएपछि 2-4 दिन बिसेक हुन्छ होइन, फेरि पछाडि फेरि चिलाउन थाल्छ।
हजुर हजुर हजुर। दाद भनेको चाहिँ विशेष त यो इन्फेक्सन, एउटा फङ्गल इन्फेक्सन जसलाई चाहिँ ढुसी भनिन्छ होइन, त्यसले गर्दाखेरि हुन्छ।
हजुर
र यसको लागि चाहिँ हजुरले जुन लगाइरहनु भएको मलम छ डिरोबेन भन्ने, त्यो चाहिँ अलिकति फरक हो। डिरोबेन भनेको चाहिँ जेनरली यो हामीले सोरियासिस अथवा एलर्जीहरूमा दिने औषधि हो। अब यो इन्फेक्सनको लागि चाहिँ तपाईँले चाहिँ सुई लगाएर पनि हुँदैन है त।
हजुर
यो एउटा नेपालको एकदमै ठुलै समस्या भइरहेको छ अहिले।
हजुर
हामी पनि यो हाम्रो तहबाट विभिन्न डिस्कसनहरू गरिरहेका छौँ। यो दाद जुन दाद यो फङ्गल इन्फेक्सन छ त्यसलाई औषधि खाउन्जेल कम हुने अथवा त्यसपछि चाहिँ फेरि फर्केर आउने।
हजुर
यसमा एउटा एकदमै कमन प्रब्लम चाहिँ हजुरको रहनसहन, जस्तै हजुरले लगाउने कपडा, हजुरलाई कतिको पसिना आउँछ र सबैभन्दा महत्त्वपूर्ण चाहिँ हजुरको परिवारमा अरू कसैलाई छ कि छैन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन जान्छ। किन भन्दाखेरि तपाईँको परिवारमा त सबैले तपाईँलाई भन्दैन कि मलाई दाद छ र तपाईँलाई चाहिँ उपचार हुन्छ, निको हुन्छ, तर फेरि हजुरको आमाबाट अथवा बुवाबाट अरू कसैलाई सर्न सक्छ। त्यही भएर हामी चाहिँ के सल्लाह दिन्छौँ भन्दाखेरि नजिकैको छाला रोग विशेषज्ञकोमा गएर राम्रो दादकै उपचार गर्नुहोला।
हजुर, यो औषधि पनि मैले उपचार गर्दाखेरि औषधि पनि दिनुभयो होइन, अनि मैले महिनौसम्म पनि प्रयोग गरेँ, औषधि पनि केही भएन।
हजुर,
त्यही भएर मैले यसको बारेमा बुझ्न खोजेको।
त्यस्तो छ भने म तपाईँलाई के सल्लाह दिन्छु भने नजिकैको एउटा मेडिकल कलेजमा जानुहोला। मेडिकल कलेज होइन, हजुरको जहाँ नजिक पर्छ मेडिकल कलेजमा गएर चर्मरोग विशेषज्ञसँग सल्लाह परामर्श लिनुहोस्।
हजुर, हस् हस्
हजुर,
हस्।
हस्, धन्यवाद।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। अर्को श्रोता साथी पनि हुनुहुन्छ, हजुर उहाँको प्रश्न पनि समेटौँ। हजुर को हुनुहुन्छ? हजुर नमस्ते। हेलो
हेलो,
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म रञ्जना राई गोदावरीबाट।
रञ्जनाजी भन्नुहोस्, यहाँको प्रश्न के छ? डाक्टर साहबले सुन्दै हुनुहुन्छ?
हजुर हेलो डाक्टर साहब नमस्ते।
हजुर रञ्जनाजी नमस्ते। नमस्ते।
हेलो,
हजुर भन्नु न, सुनिरहेको छौँ हामीले, भन्नुहोस् त।
सुन्नु न, मेरो चाहिँ के प्रब्लम हो भने यो अनुहारभरि पिम्पल आएर त्यही त्यसकै लागि हो।
हजुर, अब हजुरको उमेर कति हो रञ्जनाजी?
मेरो 20 हो।
20 हो है त। अब यो एकदमै डन्डीफोर आउने नै उमेरमा फोन गर्नुभएछ तपाईँले होइन?
हजुर
यो उमेरमा नै आउने हो डन्डीफोर। डन्डीफोर सानो बच्चालाई कहिले पनि आउँदैन, बुढो।
होइन, पहिला धेरै पहिलादेखि भन्दा नि 1 इयरभन्दा अगाडिदेखि आउनु थालेको हो।
हजुर हजुर, डन्डीफोर भनेको यसलाई नर्मली नै लिनुपर्छ। हजुरको शरीरको वृद्धि र विकास नर्मली तपाईँको 25 वर्षसम्म डन्डीफोर आउँछ नै है त।
हजुर
डन्डीफोर भनेको तपाईँको शरीरको वृद्धि र विकास नर्मली भइरहेको छ भनेर बुझाउने एक प्रकारको छालामा आउने रियाक्सन हो।
हजुर हजुर
यो हजुरको हर्मोनले गर्दा भएको हो होइन, यसलाई नराम्रो रूपमा त लिनु पर्दैन।
हजुर।
तर यसले गर्दाखेरि अनुहार चाहिँ अलिक बिग्रिने गर्छ। सर्वप्रथम त अब यसमा आएको छ भने यसलाई निचार्ने, कोट्याउने होइन, तपाईँको दाग बसाउने क्रियाकलापहरू गर्नु भएन। धेरै होम।
त्यो मैले औषधिहरू पनि युज गरिरहेको छु त्यो लागि, त्यही भएर कति भइसक्यो औषधि पनि युज गरेको, जाँदै आउँदै जाँदै आउँदै गरिरहेको छ।
हजुर हजुर, त्यस्तो छ भने अब कहिलेकाहीँ चाहिँ है तपाईँको हर्मोनको गडबडीले गर्दाखेरि पनि यो समस्या आउन सक्छ। त्यो भएको भएर एकचोटि चाहिँ हजुरले छाला रोग विशेषज्ञसँगै परामर्श लिनुहोस् र उहाँसँगै एकचोटि उपचार गराउनुहोस्।
हजुर हस् हुन्छ, thank you sir.
हजुर डाक्टर साहब, अब यो डन्डीफोरको कुरा गर्दा नि हामी एकछिनमा अझ विस्तृत रूपमा छलफल गरौँला, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। सेकेन्ड कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मंगलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम। 6 बजेसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज हामी छाला रोग विशेषज्ञ डाक्टर शेखर केसीज्यूसँग कुराकानी गरिरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु डाक्टर साहब।
धन्यवाद।
हजुर डाक्टर साहब, अघि हामीले चायाको पनि कुरा गऱ्यौँ, सनस्क्रिन र सनब्लकको प्रयोगको बारेमा पनि कुराकानी गऱ्यौँ होइन डाक्टर साहब? र श्रोताहरूका प्रश्नलाई पनि हामीले समेटिरहेका छौँ। 55 41 905 र 55 41 906 दुवै टेलिफोन लाइनहरू खुलै छन्, यसमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। डाक्टर साहब, अब अघि चायालाई लिएर कुराकानी गऱ्यौँ भने अब डन्डीफोरको कुराकानी गर्दाखेरि चाहिँ अघि पनि डाक्टर साहबले भन्नुभएको थियो डन्डीफोर आउने उमेर भनेको 20 वर्ष, 16 वर्षभन्दा माथि।
हजुर
तर अब डन्डीफोर त अलि उमेर भइसकेकोमा पनि आएको देखिन्छ क्या अहिले चाहिँ।
हजुर हजुर, जेनरली हामीले त्यही भन्नुपर्दा होइन, 25 वर्ष 28 वर्षसम्म म्याक्सिमम् आउने हो। त्यसपछि पनि डन्डीफोर आइरहेछ भने के कारणले आइरहेछ त? कतै हर्मोनको गडबडले, मैले भने नि यो एउटा हर्मोनकै कारणले आउने हो। हाम्रो शरीरमा तेल निकाल्ने ग्रन्थीहरू 3 ठाउँमा एकदम बढी हुन्छ, अनुहार, छाती र ढाड। र यसमा यो हर्मोनले काम गरेर नै तपाईँको डन्डीफोरहरू निकाल्ने हो। तर कहिलेकाहीँ यो हर्मोनको गडबडी भइदियो, जस्तै विशेष त महिलाहरूमा कुनै हर्मोनको गडबडी हुने एउटा समस्या हुन्छ जसलाई हामी पोलिसिस्टिक ओभेरियन डिजिज भन्छौँ, जसमा तपाईँको महिनावारी गडबड हुने, पर पर जाने, तपाईँको डन्डीफोर आउने, कपाल झर्ने जस्ता समस्याहरू आउन सक्छन्। त्यो छ कि भनेर जाँच पडताल गर्नुपर्ने हुन्छ। अर्को कहिलेकाहीँ चाहिँ यो इन्ड्युस्ड एक्ने भन्छौँ हामी, त्यो भनेको चाहिँ हामीले लगाएको कस्मेटिक्सहरूले, लगाएको औषधिहरूले, विशेष त यो विभिन्न ब्रान्डको औषधिहरू आउँछ, जसमा चाहिँ स्टेरोइड कम्पाउन्ड मिसाइएको हुन्छ, त्यसले गर्दाखेरि पनि डन्डीफोरहरू निकाल्न सक्छ। सो 28 वर्षपछि पनि डन्डीफोर आइरहेको छ, एकदम दुःख दिइरहेको छ भने चाहिँ एकचोटि हर्मोनको जाँच गरेर अथवा डाक्टरसँग सल्लाह परामर्श लिएरै उपचार गर्दा राम्रो।
हजुर डाक्टर साहब, टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको प्रश्नलाई समेटौँ। को हुनुहुन्छ? हजुर नमस्ते। हेलो नमस्ते।
हेलो नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म विराटनगरबाट पवन आर्य।
हजुर पवन आर्यन, पवन आर्यनजी, यहाँको प्रश्न के छ?
आर्य। हजुर हजुर हजुर, म डाक्टर साहबलाई नमस्ते डाक्टर साहब।
नमस्ते पवनजी।
हजुर, मेरो के छ भनेदेखि यो मेरो जिउभरि नि एकदम सानो सानो बिगेर आएको थियो होइन, अनि त्यो चिलाउने, अनि यो भनेको अब धरानमा गएर मैले देखाएको थिएँ होइन, अनि उहाँले लाइकन एमलोडाइसिस चाहिँ भन्नुभएको थियो, डायग्नोसिस हजुर होइन।
हजुर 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 हजुर
अनि अब मैले उहाँलाई अब त्यतिखेर चाहिँ सोध्न चाहिँ सकिनँ होइन, सपमा गइरहेको हुन्छु, तर तै पनि अब उहाँको त्यति धेरै ऊ चाहिँ अब धेरै व्यस्त हुन्छ, भन्न सक्नुहुन्न होइन।
हजुर हजुर
अब यो कस्तो खालको बिरामी होला डाक्टर साहब भन्नलाई हो मैले। अनि यो एकदम धेरै प्रब्लम छ, अनि प्लस यो मेरो मम्मीको पनि छ, यो यस्तै मैले हेर्दाखेरि चाहिँ यस्तै प्रब्लम छ, मम्मीको पनि छ त्यस्तै सेम यस्तै यस्तै छ।
हजुर हजुर हजुर।
अब मैले सायद अब त्यो ठ्याक्कै भन्न नसके पनि एकदम धेरै चिलाउने, एकदम धेरै चिलाउने। हजुर
हजुरको पहिला यो ढाडमा आएको थियो?
हजुर, यो ढाडमा थियो, सब कर्नरमा थियो, ढाडमा, बटकमा, अनि ह्यान्डको त्यो के अरे जोइन्टको माथि यस्तो छ सर।
हजुर हजुर हजुर। भन्नुपर्दा हजुरले जहाँ जहाँ कन्याउन सक्नुहुन्छ त्यहाँ त्यहाँ आएको थियो।
हजुर हजुर
हजुर, यो रोग चाहिँ फेरि पनि म भन्छु होइन, आज हामी सुक्खापनासँगै अलिकति केन्द्रित रहेर कुरा गर्दैछौँ। यो हजुरको ड्राई स्किन हुने मान्छेलाई हुने समस्या हो यो।
हजुर हजुर डाक्टर साहब, मेरो एकदम धेरै ड्राई छ, एकदम धेरै ड्राई।
हजुर, हो हो। अब यो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, लाइकेन मोइलोडोसिस, म त्यो रोग पर्टेनिङ नै भन्छु होइन। हजुरको यो लाइकेन मोइलोडोसिस भनेको चाहिँ हजुरको सुक्खा छालामा मान्छेलाई मैले भने अघि सुक्खा छाला, कुनै पनि सुक्खा छाला एलर्जीको घर नै हो। त्यहाँ तपाईँलाई चिलाउन थालिहाल्छ।
हजुर डाक्टर साहब,
विशेष त यो कतिखेर चिलाउँछ, रातिको समयमा, बेलुकाको समयमा, जब तपाईँ कपडा खोल्नुहुन्छ, जब हजुरलाई फुर्सद हुन्छ, यसलाई फुर्सदको कनाई पनि भन्छु म कहिलेकाहीँ।
हजुर हजुर डाक्टर साहब, हजुर हजुर डाक्टर साहब,
फुर्सदमा एकदमै खऱ्याङ खऱ्याङ कनाउने, जहाँ तपाईँको हात पुग्छ। अझ मान्छेहरूले त यो काइँयो होइन, तपाईँको बाँसको चिजहरू लिएर पनि कनाउने गर्दछन् यसमा।
त्यो भनेको ड्राइनेसकै कारणले हो।
हजुर, ड्राइनेसकै कारणले यसलाई कनाउँदा कनाउँदा नै साइड इफेक्ट आउँछ। सो यो चाहिँ तपाईँको कहिलेकाहीँ ड्राइनेस, एलर्जी र एक प्रकारको पारिवारिक एलर्जी, एटोपिक डर्माटाइटिससँग पनि एसोसिएटेड हुने भएको रे। कारण चाहिँ यही नै हो, सुक्खापना नै हो। यसमा चाहिँ तपाईँको होइन, अब डाक्टरसँगै सल्लाह लिएर, हजुरलाई नजिकै रहेछ त्यहीँ, डाक्टरसँग सल्लाह लिएरै तेलको प्रयोग गर्ने अथवा यो रोगलाई नै कसरी कम गर्ने भन्ने कुरातिर लाग्नु पर्यो।
हजुर हजुर,
र अर्को एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ थाइरोइडको जाँच पनि एकचोटि गर्नु पर्यो।
ए हस् डाक्टर साहब।
भनेपछि थाइरोइडको कारणले गर्दाखेरि पनि छालामा समस्या हुन सक्छ होइन डाक्टर साहब?
हजुर, थाइरोइड मैले अघि भने होइन, धेरैजसो समय हामीले धेरै नै देखेको चाहिँ छालामा समस्या भएर आउनुहुन्छ र जाँच पडताल गर्दाखेरि चाहिँ थाइरोइडको समस्या हुन्छ। र अब हामीले उपचार गर्दा मात्र त हुँदैन, पहिला थाइरोइडको पनि उपचार गर्नुपर्ने हुन्छ।
हजुर डाक्टर साहब, अर्को श्रोता साथी पनि हुनुहुन्छ, उहाँको प्रश्नलाई समेटौँ। हजुर नमस्ते। हेलो, यहाँ कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो नमस्कार। म काठमाडौँ घटेकुलोबाट सीता शर्मा फुयाल।
हजुर सीताजी, भन्नुहोस् यहाँको प्रश्न के छ?
मेरो चाहिँ यो जाडो लागेपछि चाहिँ यो हातको औँलाको टुप्पा टुप्पा नि यति धेरै फुट्छ कि ज्वरै आउँछ।
हजुर हजुर।
अब हेर्नु न, 2 केजी 1-1.5 केजी त मलाई घटाइ नै दिन्छ दुखेर।
हजुर हजुर
यसको लागि के गर्नुपर्छ होला?
हजुर, हजुरको उमेर थाहा पाउन सक्छु म सीताजी?
उमेर चाहिँ म अहिले 53 वर्ष लाग्यो हजुर डाक्टर साहब।
हजुर हजुर, मैले
केही काम गर्दाखेरि पानी चलाउँदा अथवा साबुनहरू चलाउँदा हो कि तपाईँको यत्तिकै त्यस्तो हुन्छ कि के हो?
मेरो त्यतिकै जाडो आयो कि सानोतिनो पसल गर्छु होइन, खासै भाँडासाँडा पनि धेरै माझ्दिनँ, पसलमै बिजी हुन्छु। अनि त्यो पसलमा काम गर्दा गर्दै जहिले मलाई अब अस्ति बिचमा पनि त्यति धेरै रगतै रगत आएर पन्जा नै प्रयोग गर्नु पर्यो, केही भाँडासाँडा धुन पनि रगत लाग्छ भनेर।
हजुर हजुर
अनि फेरि अलिकति निको भएको थियो, फेरि अहिले 2-3 दिन भयो यस्तो भएर यो रगत आइरहेछ, यस्तो लेख्नुपर्ने काम पनि हुँदैन, यति धेरै दुख्छ, सी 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 गर्छ त्यो चोला हाने जस्तो औँला औँला।
हो हजुर सीताजी, यो विषयमा चाहिँ हामीले अघि पनि अलिकति कुरा गरेको थियौँ।
हजुर, मैले सुनेको थिएँ, लेखेको सुन्नुहुन्छ नि हजुर।
हजुर हजुर, यो चाहिँ मैले जहिले पनि भन्नुपर्दाखेरि चाहिँ यो बुहारीको हात भन्ने गर्छु कि होइन, बिरामीलाई बुझाउनु पर्दा छोरी हुन्जेलसम्म चाहिँ यो समस्या आउँदैन, तर जब बुहारी भयो त्यसपछि घरको काम गर्नु पर्यो।
हजुर हजुर हजुर। मलाई चाहिँ खास चाहिँ ल त्यस्तै भयो, यस्तो पनि भयो। खास म अलिक ब्यासीको मान्छे, लेखमा बिहा भयो, अनि 2 वर्षदेखि 45 सालदेखि सुरु भएको।
हजुर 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 यो विशेष त घर गृहिणीहरूको एकदमै कमन समस्या हो होइन। यसमा चाहिँ विशेष त हजुर, विशेष त तपाईँको साबुन पानी धेरै चलाउने मान्छेहरू जो चाहिँ माटो गोबर जस्तो खरानी जस्तो चिजहरू चलाउनुहुन्छ होइन, अथवा कुनै पनि केमिकल चलाउनुहुन्छ र घरमा तरकारी काट्दाखेरि तरकारीको चोपहरू लाग्ने, माछा मासु केलाउँदाखेरि त्यो मासुको रस लाग्ने र अर्को चाहिँ विशेष त यो अदुवा लसुन तास्दाखेरि त्यो अदुवा लसुनको रसले गर्दाखेरि पनि यो समस्या आउने गर्दछ सीताजी।
हजुर हजुर, 45 सालदेखि फुटेको। हजुर हो। हजुर हजुर हजुर,
अब
म त अहिले गर्दै गर्दिनँ, हेर्नु न कामहरू त एकदम पसलमा मात्रै।
हजुर हजुर हजुर, त्यस्तो छ भने एकचोटि हेर्नै पर्ने हुन्छ सीताजी होइन। अब हजुर एकचोटि, हजुर हजुर एकचोटि भेटेर नै होइन, नजिकैको डाक्टरसँग, छाला रोग डाक्टरसँग है त, एकचोटि सल्लाह लिएर उपचार गर्नुभयो भने राम्रो हुन्छ।
ए हो हजुर डाक्टर साहब। हजुर
यो धेरै ठुलो समस्या पनि होइन।
होइन हजुर, अरू बेला निको भइहाल्छ जाडोमा।
हजुर
तर डाक्टर साहब, अब यो हुन्छ नि साबुन पनि नचलाइकन, चिसो पानी पनि नचलाइकन अब यत्तिकै हुने समस्या चाहिँ यो कस्तो खालको समस्या हो डाक्टर साहब?
हजुर, यस्तो मैले अघि नै भनेँ होइन, तपाईँको हातहरू ओठहरू यतिकै पनि फुटिरहेको हुन्छ।
सुक्खा भएर नै हो?
हजुर, हामीले याद गरेको छौँ, हामी एकछिन हात धोयौँ भने हाम्रो हात अझ सुक्खा हुन जान्छ र यो सुक्खापनले गर्दाखेरि क्र्याकहरू हुन थाल्छ र क्र्याकबाट अब झन् एलर्जी र इरिटेसन बढेर एलर्जी हुने हो। सो अनि हामीले अर्को एउटा प्रयोग गर्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी साबुन स्याम्पूहरू मन लागि प्रयोग गर्छौँ है त, कुनै ब्रान्डको कसैले भनेको भरमा प्रयोग गर्छौँ, एकदम कडा जसमा चाहिँ केमिकलहरू होइन तपाईँको प्रयोग भएको हुन्छ त्यस्तो प्रयोग गर्छौँ। त्यस्तो मान्छेहरूले जसलाई चाहिँ एलर्जी भइ नै सकेको छ उहाँलाई चाहिँ हामीले जहिले पनि बेबी साबुन अथवा बेबी स्याम्पू बच्चाको आँखामा परिहाल्यो भने पनि असर नगर्ने, केही नहुने त्यस्तो प्रयोग गर्नु भन्ने सल्लाह दिन्छौँ।
केही नहुने। भनेपछि हात धुँदाखेरि पनि अथवा अरू अन्य काम गर्दाखेरि पनि त्यो युज गर्नु पर्यो।
एकदमै एकदमै हामीले यो कडा साबुन स्याम्पू त प्रयोग गर्नै हुँदैन, विशेष त बच्चालाई नुहाउने साबुन अथवा स्याम्पूको प्रयोग गर्दा एकदमै राम्रो हुन जान्छ। र अर्को कुरा चाहिँ यो छालामा चाहिँ विशेष त तपाईँको जाडोमा मोइस्चराइजेसन, तपाईँको भ्यासलिन अथवा ग्लिसरिन त्यो नै लगाउनु पर्यो। र एलर्जी छ भने चाहिँ एकचोटि एलर्जी भइ नै सकेको छ भने चाहिँ घरेलु उपचार गर्नुभन्दा पनि एकचोटि डाक्टरको सल्लाह परामर्श लिएको नै राम्रो हुन्छ।
हजुर, अवश्य पनि छाला रोग विशेषज्ञलाई देखाइसकेपछि तपाईँले उपचार विधि थाहा हुन्छ, सबैभन्दा के भएको छ भन्ने कुरा थाहा हुन्छ र छिटो निको हुन सक्छ, होइन त डाक्टर साहब? हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ, श्रोताहरूका प्रश्नलाई पनि समेट्दै जानेछौँ, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको।
हजुर,
लास्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मंगलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम। 6 बजेसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज हामीले छाला रोग विशेषज्ञ डाक्टर शेखर केसीज्यूसँग कुराकानी गरेका छौँ। उहाँ धुलिखेल अस्पतालमा आबद्ध हुनुहुन्छ। पुनः म स्वागत गर्न चाहन्छु डाक्टर साहब। हजुर डाक्टर साहब, अघि हामीले चायाको पनि कुरा गऱ्यौँ, डन्डीफोरको पनि कुरा गऱ्यौँ, विशेष गरी चाहिँ छालाको ख्याल कसरी गर्ने भनेर महत्त्वपूर्ण कुराहरू गऱ्यौँ होइन। अब यो छालाकै विषयमा कुराकानी गर्दाखेरि अनावश्यक रौँहरू पनि हटाउन सकिन्छ भनेर थुप्रै विज्ञापनहरू पनि आउने गरेको छ, एकदमै धेरै आजभोलि चर्चा पनि हुने गरेको छ डाक्टर साहब। यो चाहिँ कस्तो खालको पद्धति हो?
कपाल हटाउने, अब यो कपाल हटाउनलाई धेरै महिलाहरू आउनुहुन्छ होइन, पुरुष त त्यति आउनुहुन्न, पुरुष चाहिँ कोही कोही आउनुहुन्छ, तर यो महिलाको कपाल हटाउनको लागि चाहिँ एकदम धेरै महिलाहरू आउनुहुन्छ। तर मैले जहिले पनि फर्स्टमा भन्ने गरेको छु, कारण के हो त, किन आयो त कपाल? किनभने कपाल हटाएर मात्र हुँदैन होइन। तपाईँले अहिले हेर्नुहुन्छ भने त तपाईँको कतै पार्लरमा पनि होइन, यो हेयर कटिङ सलुनमा पनि हेयर रिमुभलको लेजरहरू राखिन्छ, तर कारण के हो त, किन आयो त, त्यसको पहिचान गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
एकदमै।
पहिला कुनै तपाईँको भित्री डिजिजले गर्दा आयो कि, लगाउने औषधिले आयो कि, अथवा कोही कोहीलाई पारिवारिकै हुन्छ, बाहुन छेत्री जातमा अलिअलि कपाल आउनु स्वाभाविक पनि हो है त। सो पहिला कारणको पत्ता लगाएर त्यो अनुसार उपचार गर्दा राम्रो हुन्छ। कपाल हटाउने लेजर चाहिँ
हजुर डाक्टर साहब, हजुर, कपाल हटाउने लेजरलाई चाहिँ कारण पत्ता लगाउनु पर्यो डाक्टर साहब। तर अब चाहिँ अहिले यहाँ चाहिँ कस्तो कस्तो कुराहरू छ भनेदेखि हटाउन सकिन्छ, 3 चोटि 4 चोटि गरेर एकदमै हट्छ भन्ने कुराहरू पनि छ, तर होइन होइन, उपचार गर्दासम्म हट्ला, फेरि पछि बढ्न पनि सक्यो।
त्यो चाहिँ होइन। लेजरको चाहिँ कपाल हटाउने लेजरमा चाहिँ म यो भन्दछु कि तपाईँको अब कारण अनुसार पहिला कारणको पहिचान गरेर उपचार गर्नु पर्यो। 4 चोटि 5 चोटि गरिसकेपछि कम हुन्छ। त्यसमा हुने चाहिँ के हो भन्दाखेरि एकदम बाक्लो खालको कपाललाई त्यो लेजरले मसिनो झुस जस्तो बनाइदिन्छ। मसिनो झुस जस्तो बनाइसकेपछि हामीले 6 महिना वर्ष दिनमा फेरि पछि पनि 6 महिना वर्ष दिनमा एउटा टचअप चाहिँ चाहिन्छ। जस्तै मैले बिरामीलाई बुझाउनु पर्दा सधैँ भन्छु, हामी बिहान दाँत माझेपछि हामी कहिले माझ्नै पर्दैन त, त्यस्तो हुँदैन, टचअप त चाहिन्छ नि त, फेरि गर्नु त पर्छ नि त। त्यस्तै हो,
भनेपछि फलोअप चाहिँ गरिरहन पर्छ होइन त?
फलोअप एकदमै इम्पोर्टेन्ट छ।
हजुर डाक्टर साहब। हजुर, श्रोताको प्रश्नलाई लिउँ, को हुनुहुन्छ?
55 41 905मा हो लक्ष्मीजी? हजुर, 905 र 906 दुवै टेलिफोन लाइनहरू खुलै छ, को हुनुहुन्छ? हजुर नमस्ते। हेलो, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, म किर्तिपुरबाट रामबहादुर थापा बोलेको। हजुर
हजुर रामबहादुरजी, भन्नुहोस् यहाँको प्रश्न के छ?
डाक्टर साहबलाई नमस्कार।
नमस्ते रामजी।
अनि मेरो समस्या के छ भने डाक्टर साहब, यो मेरो टाउकादेखि खुट्टासम्म चिलाइ नै रहन्छ।
हजुर
विगत एक वर्षदेखि नै हो यो।
हजुर
अब पाखुरामा अनि त्यसपछि घाँटीमा डाबरहरू पनि आउँछ अनि चिलाउँछ, अनि जति कनायो उति चिलाउँछ। डाक्टर साहब म त परेसान भएँ। डाक्टर साहबलाई मैले देखाएँ, उहाँले चाहिँ मलाई एउटा यो मलम दिनुभएछ, मोइस्ट सफ्ट भन्ने एउटा, एउटा अर्को UVEBG भन्ने छ।
हजुर हजुर
यो लगाउँदाखेरि आधा घन्टा एक घन्टासम्म चिलाउनु कम हुन्छ, त्यसपछि फेरि चिलाइहाल्छ।
हजुर
मेरो थाइरोइड कम छ, मैले थाइरोनम 50 खाइरहेको छु, अहिले लेभलमा छ, 1.6 भन्दा कममा छ।
हजुर हजुर।
अनि त्यसपछि मेरो RBC अलि अलि बढी छ।
रामजी, यो डाक्टर साहबले हजुरलाई औषधि दिनुभन्दा अगाडि हजुरलाई किन चिलाएको रहेछ भनेर कारण भनिदिनु भएको थियो?
उहाँले के भन्नुभयो भने उलन कपडा नलाउनु होला, घाममा नबस्नु होला भन्नुभयो।
किनभने हजुर हजुर, तर पनि एउटा कारण चाहिँ हुन्छ कि ठ्याक्कै यही कारणले गर्दाखेरि चाहिँ हजुरको छाला सुक्खा भइरहेको, त्यो अनुसार हजुरले त्यही बमोजिमको उपचार गर्नुपर्छ भन्ने चाहिँ हामीले पहिचान गर्नुपर्ने हुन्छ रामजी।
त्यो चाहिँ भन्नु भएन।
हजुर
अब म चाहिँ एकदम परेसान छु। हजुरले अघि भने जस्तै विशेष गरेर सुत्दाखेरि राति चाहिँ बहुत चिलाउँछ डाक्टर साहब।
हजुर हो
पानी मैले 3 देखि 4 लिटर खान्छु।
हजुर हजुर।
अब मलाई चाहिँ यो चिलाउने अलिक कम हुनुको लागि के घरायसी पनि
अब मैले भने नि यो एउटा कुराले मात्र हुने होइन, होइन, विभिन्न कुराहरूले गर्दा हुने कुरा हो तपाईँको छाला सुक्खापन। यसको लागि चाहिँ फेरि एकचोटि म भन्छु होइन, एकचोटि फेरि डाक्टर साहबकोमै जानुहोस् तपाईँ होइन, डाक्टर साहबलाई गएर भन्नुहोस् मलाई यो भएको चाहिँ किन रहेछ त होइन, कारण बुझाइदिनु भन्नु होइन, र कारण बुझिसकेपछि चाहिँ हजुरलाई त्यहाँबाट उपचार गर्नु चाहिँ सजिलो हुन्छ होइन। तपाईँको दवाई मात्र लगाएर काम कम हुनुभन्दा पनि कारण बुझेर कम गर्नुहोस्।
तर उहाँले अब तेल लोसनहरू त लाउन सक्नुभयो नि त होइन?
लगाउन सक्नुहुन्छ, तेल जति सक्नुहुन्छ लगाउनुहोस्, तेल लगाउनुमा कुनै बन्देज छैन।
जोन्सन बेबी लोसन लगाउँदा अलि कम हुन्छ।
हजुर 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 हजुर,
अनि अब आज मात्रै थाहा पाएँ मैले कडा साबुन प्रयोग गर्नु हुँदैन भन्ने कुरा।
हुँदैन नि हो, यो सबै विभिन्न कुराहरू अब हामी डाक्टर।
डाक्टर साहबले अघि पनि भन्दै हुनुहुन्थ्यो नुहाउँदाखेरि चाहिँ मन तातो पानीमा नुहाउने हो भनेदेखि चाहिँ नुन मिसाएर नुहाउँदाखेरि अझ त्यसले बेटर गर्छ भनेर शरीरको लागि।
हजुर हजुर, शरीरको लागि हजुर हो।
अनुहारमा पनि नुन मिसाएको पानीले धुन।
होइन होइन, सादा पानीले प्रयोग गर्न सक्नुहुन्छ, धेरै चिसो पनि होइन, धेरै तातो पनि होइन।
डाक्टर साहब म त परेसान भएँ, घरायसी केही छैन, यसो कम हुने।
हजुर होइन होइन, घरायसी भन्दा पनि एकचोटि भेट्नै पर्ने हुन्छ हजुर, नभेटिकन रोगको पहिचान नगरिकन होइन मैले हजुरलाई उपचार।
एकदमै डायग्नोसिस नगरिकन चाहिँ त्यो पत्ता लगाउनै नसकेपछि के चाहिँ के उपचार गर्ने भन्ने हुन्छ नि,
हजुर हजुर हजुर,
अनि मैले इन्सुलिन प्रयोग गर्छु, सुगर छ मलाई,
त्यसको आवश्यक छ।
सुगर पनि छ
उमेर मेरो 61 वर्ष हो, अरू केही छैन मेरो।
हजुर। सो यो विभिन्न कुराले गर्दाखेरि मैले बुझ्दाखेरि हजुरको विभिन्न पक्षले गर्दाखेरि चाहिँ हजुरको छाला सुक्खा हुन गएको हो, जसले गर्दाखेरि चिलाउने रोग निम्तिएको जस्तो लाग्दछ मलाई।
त्यसो भए तेल प्रशस्त लाउनु पर्यो होइन डाक्टर साहब?
हजुर, तेल प्रशस्त लगाउनुहोस्, एकचोटि रोगको पहिचान।
टाउकोमा पनि लाउने डाक्टर साहब?
हजुर, तेलमा टाउकोमा पनि लगाउन सक्नुहुन्छ र रोगको पहिचान गर्नुहोला।
ए हस्।
हजुर, तपाईँले जुन डाक्टरलाई देखाइरहनु भएको छ उहाँ डाक्टरलाई एकचोटि फेरि सोध्नुहोस् मेरो रोग चाहिँ के हो भन्ने कुरा सोध्नुभयो भनेदेखि एकदमै बेटर हुन्छ होइन। डाक्टर साहब, जस्तो यो चिलाउने रोगको कुरा गर्दाखेरि नि डाक्टर साहब, यो छालामा चिलाउने रोग चाहिँ यो जाडो मात्रामा चाहिँ बढी हुने होइन।
हजुर,
अब यो उमेर समूह हुन्छ कि यो जो कोहीलाई पनि हुन्छ,
जो कोहीलाई पनि हुनसक्छ।
बच्चादेखि वृद्धासम्म?
6 महिनासम्म चाहिँ जेनरली यो चिलाउने रेस्पोन्स डेभलप भएको हुँदैन, तर 6 महिनापछि चाहिँ जहिले पनि चिलाउने रेस्पोन्स चाहिँ आउन सक्दछ।
कोही श्रोता साथी हुनुहुन्छ, फोन लिइदिनु लिइदिनु भनिरहनु भएको छ, अघिदेखि फोन गरिरहनु भएको छ, हाम्रो प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले।
ठिक,
Last caller, हजुर, को हुनुहुन्छ?
sure.
नमस्ते। हेलो,
हेलो
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर दिदी, म विराटनगरबाट पवन, अघि फोन गरेको थिएँ, फेरि एकचोटि डाक्टर साहबलाई फोन गर्नु पऱ्यो भनेर।
हजुर, के प्रश्न थियो तपाईँको? अघि प्रश्न
डाक्टर साहब,
हजुर हजुर पवनजी,
राखिसक्नुभयो, उहाँ अर्को श्रोता साथी हुनुहुन्छ, फोन गरिरहनु भएको छ अघिदेखि।
यो मेरो लाइकेन जुन छ नि, यो जेनेटिक पनि हुन्छ डाक्टर साहब?
हजुर हजुर, जेनेटिक भन्दा पनि पारिवारिक सुक्खा छालाले गर्दाखेरि चाहिँ यो हुनसक्छ, त्यो भएको मात्रै हो, तपाईँको जेनेटिक एज सच चाहिँ होइन।
ए हस् डाक्टर।
हस् हस्
हजुर डाक्टर साहब, हामीले अघि लेजरको कुरा गर्दै थियौँ डाक्टर साहब। हामी अब कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि आउन थालिसकेका छौँ, किनभने यतिखेर हाम्रो स्टुडियोको घडीमा 5:55 गइसकेको छ।
हजुर।
अब लेजर चाहिँ हामीले जेनरली भन्नुपर्दा होइन विभिन्न कारणको लागि गर्छौँ। त्यसमा चाहिँ मैले जेनरली लेजर भनेको सौन्दर्यको लागि मात्र गर्नुपर्छ भन्ने होइन, रोगको लागि पनि गर्नुपर्छ। जस्तै कुनै प्रकारको कोठी निकाल्नको लागि, जस्तै अघि हजुरले भन्नुभयो कपाल निकाल्नको लागि, त्यो इम्पोर्टेन्ट हुन जान्छ होइन। जस्तै सौन्दर्यको लागि विशेष त हाम्रोमा आउने चाहिँ यो रिङ्कल्स हटाउन, चाउरीपना हटाउनको लागि आउनुहुन्छ, चाया या पोतो हटाउन आउनुहुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो रोगमा चाहिँ यो रातो प्रकारको रगतको कोठी भएको धेरैजना बिरामीहरू हुनुहुन्छ होइन, जसलाई चाहिँ हामी पोर्ट वाइन स्टेन भन्छौँ। विशेष त यो अनुहारमा धेरै हुने गर्दछ। यस्तोको लागि पनि एउटा नयाँ लेजर, यो पल्स डाई लेजर भनेको मलाई जहाँसम्म ज्ञान छ यो नेपालमै पहिलोपटक पनि आएको छ धुलीखेल अस्पतालमा। सो त्यसको लागि पनि हामी लेजर पद्धति गर्दछौँ।
हजुर, अब यो विश्वसनीयता चाहिँ कस्तो छ डाक्टर साहब?
विश्वसनीयता राम्रो छ, तर जेनरली कस्तो हुन्छ, फलोअप हुनुपर्छ होइन। भएन भने हाम्रो प्रवृत्ति जेनरली कस्तो हुन्छ भने डाक्टर चेन्ज गरिहाल्ने, अन्त कतै गइहाल्ने, लास्टमा भएन भने नेपालै छोडेर बाहिर जाने होइन। त्यो ट्रेन्ड पनि छ। बरु भएन भने त्यही डाक्टर साहबलाई गएर डाक्टर साहब तपाईँले यो दिनुभएको थियो, मेरो अलिकति कम भएन है भनेर भन्दाखेरि चाहिँ सल्लाह परामर्श अलि राम्रो पाइन्छ कि जस्तो मलाई लाग्दछ।
हजुर, तर अब रिजल्ट चाहिँ अहिलेसम्म काम गरेको उसमा चाहिँ परिणाम राम्रै आइरहेको छ भन्ने होइन?
म एकदम खुसी नै छु। अब त्यसमा चाहिँ कस्तो हुन्छ, यो विशेष त यो सौन्दर्यमा आउने महिलाहरू अथवा पुरुषहरूको एक्सपेक्टेसन कति छ होइन। 100% एक्सपेक्ट गर्नुभएको छ भने मैले कहिले पनि पुऱ्याउन सक्दिनँ होइन। सौन्दर्यले सायद
तर यस्तो हुन्छ नि त धेरैले त उपचार गरिसकेपछि अब म चाहिँ एकदमै पर्फेक्ट हुनुपर्छ भन्ने त लाग्छ नि त सबैलाई होइन?
हो त्यो भएर डाक्टरले पहिला नै भनिदिनुपर्छ हामीले तपाईँलाई यतिबाट यतिसम्म चाहिँ बनाउन सक्छौँ होइन। 100% मेबी हामीले बनाउन सक्दैनौँ होला, तर जुन ड्यामेज भइसकेको छ त्यसलाई कम्प्लिटली हिल गर्न नसके पनि फर्दर ड्यामेज हुन नदिने चाहिँ गर्न सकिन्छ।
अवश्य पनि। अब छालाको ध्यान राख्नका लागि अन्तिममा जाँदा जाँदै के गर्नु जरुरी छ?
यो जाडोमा चाहिँ म फेरि त्यही भन्छु होइन, नर्मली हामीले हाम्रो छालालाई मेन्टेन गर्नको लागि चाहिँ कुनै पनि तैलीय पदार्थहरू लगाइराख्नु पर्यो, ड्राई हुन दिनु भएन। र कुनै पनि छालामा कुनै पनि रातो फुस्रो दागहरू डाबरहरू आएको छ भने आफैले उपचार गर्नुभन्दा र नजिकैको मेडिकलमा गएर उपचार लिनुभन्दा पनि एउटा डाक्टरको सल्लाह परामर्श लिएर उपचार गर्दाखेरि चाहिँ राम्रो हुन्छ, त्यो चाहिँ राम्रो हुन्छ।
स्किन डक्टरलाई नै देखाउनु पर्यो अझ डाक्टर साहबले भन्नुभयो विशेष गरी जाडो मौसममा चाहिँ चिलाउने समस्या चाहिँ बढी हुन्छ ड्राइनेसको कारणले गर्दाखेरि होइन?
हजुर हजुर
त्यसबाट कस्तो कस्तो समस्या आउँदो रहेछ भनेर श्रोताहरूले राखेको प्रश्नबाट पनि हामीलाई थाहा भयो धेरै किसिमका समस्याहरू हुँदो रहेछ होइन?
हजुर हजुर
अब त्यसलाई ध्यान दिनका लागि चाहिँ सबैभन्दा लिक्विड चिज यहाँले भन्नुभयो तेलहरू, त्यस्तै गरी बडी मसाज गर्ने भ्यासलिन, मोइस्चराइजिङ क्रिमहरू चाहिँ लगाउनु एकदमै आवश्यक छ।
हजुर हजुर भ्यासलिन मोइस्चराइजर लगाइराख्नु पर्यो, लगाउनु पर्यो। विशेष त नुहाएको 3 मिनटमा बडी लोसनहरू।
बडी लोसनहरू भनौँ न होइन, एकदमै प्रयोग गर्नु चाहिँ जरुरी छ।
हजुर, बडी लोसन चाहिँ आफ्नो रुममा राख्नुभन्दा पनि बाथरुममा राख्नुपर्ने हुन्छ। तपाईँको नुहाएको पानी सुक्नुभन्दा अगाडि बडी लोसन लगाएको राम्रो हुन जान्छ।
पानी सुक्नुभन्दा अगाडि भनेपछि नुहाउन साथ चाहिँ लोसन लाउनु भयो भनेदेखि त्यो बढी इफेक्टिभ हुन्छ।
नुहाउन साथै बडी इफेक्टिभ हुन्छ
लाउने तरिकामा पनि ध्यान दिनुपर्ने रहेछ होइन डाक्टर साहब?
एकदमै एकदमै।
जस्तो सनस्क्रिन र सनब्लकमा पनि फरक रहेछ भन्ने कुरा पनि थाहा भयो होइन?
हजुर, अझ हामी एउटा ट्रेन्ड चाहिँ पहिला तेल लगाउँछौँ अनि लगाएको एकछिनपछि नुहाउँछौँ, त्यो चाहिँ अलिकति पनि इफेक्टिभ हुँदैन, किनभने नुहाइसकेपछि त्यो त बगेरै जान्छ, त्यो युजलेस नै हुन्छ।
होइन।
त्यही भएर नुहाउने बित्तिकै चाहिँ तेल अथवा मोइस्चराइजर लोसन लगाउँदा चाहिँ राम्रो हुन जान्छ।
हजुर, अब धेरै जसोलाई लाग्न सक्छ त्यो चिसो पानीमा चाहिँ के लगाउनु होइन, लगाउनु हुँदैन कि सुक्खा गरेर लाउनु पर्ने हो कि भने जस्तो पनि फिल हुनसक्छ होइन?
हजुर
तर त्यस्तो होइन।
हजुर
नुहाउन साथ चाहिँ त आफ्नो शरीरमा चाहिँ बडी लोसनको प्रयोग गर्यो भनेदेखि एकदमै उपयुक्त हुन्छ भनेर भन्ने कुरा पनि डाक्टर साहबले भन्नुभयो होइन?
हजुर,
डाक्टर साहब हजुर यहाँसम्म आइदिनु भयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि छाला रोग विशेषज्ञ डाक्टर शेखर केसीज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद कमलाजी, तपाईँलाई, हाम्रो एसिस्टिङ दाईलाई र समस्त रेडियो कान्तिपुर परिवारलाई मलाई यहाँसम्म आउने मौका दिनुभयो, केही बोल्ने मौका दिनुभयो, धन्यवाद।
प्रविधिमा संयोजन गरिरहनु भएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार डिस्ट्रिक्ट डायरीपछि हेल्थ हटलाइन कार्यक्रममा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।